सुर्खेत हरिहरपुर सिस्नेरीकी कुसुम नेपाली 11 वर्षकी भइन्। 3 वर्ष अघि बाढी पहिरोले घर खेत बगाएपछि उनको परिवार कर्णाली राजमार्गको छेउ गिरीघाटको अस्थायी शिविरमा बस्दै आएको छ। कुसुम कक्षा 5 की विद्यार्थी हुन्। गृह कार्य गर्नुपर्ने र स्कुल जान तर्खर हुनुपर्ने समयमा उनी हथौडा समाएर गिटी कुटिरहेकी भेटिन्छन्। उनले खोला किनारका ढुङ्गा बटुल्ने गिटी कुट्न थालेको 3 वर्ष पुगेको छ। शिविरमा आमा मात्र भएकोले साँझ बिहानको खाना जुटाउन गिटी कुटेर पैसाको जोहो गर्नुपर्ने बाध्यताका कारण पढ्न नपाएको उनी बताउँछिन्।
पढ्न पनि पाएको छैनौँ राम्रोसित। हामी धेरै बालबालिका छौँ, पैसा पनि पुग्दैन, गिटी कुट्नु परेको छ, पढ्नु पनि पाइँदैन, अनि ढुङ्गा बोक्नुपर्छ, काम गर्नुपर्छ। हाम्रो बुवा मम्मीले हाम्रो लागि काम गर्नुहुन्छ अनि बुवा अहिले इन्डिया जानुभएको छ।
गिरीघाट खोला नजिकै हरिहरपुर 5, 6 र 7 का करिब 70 घर परिवार बाढी पहिरो विस्थापित शिविरमा बसोबास गर्छन्। विस्थापित शिविरका पुरुषहरू कामको खोजीमा भारततिर लागेपछि त्यहाँ महिला र बालबालिका मात्र छन्।
कोहीले पढाउन लग्ने मान्छे राम्रो व्यक्ति भइदिए हामी पढ्ने तयार थियौँ। हामी धेरै बालबालिका थियौँ, हामी पढ्न पाइदिए हुन्थ्यो राम्रो ठाउँमा लगेर।
शिविर नजिकै अस्थायी स्कुल भए पनि राम्ररी सञ्चालन हुन सकेको छैन। बालबालिकाहरू नियमित स्कुल नै जाँदैनन्।
बच्चाहरूलाई अब यस्तै त हुन्छ यी हत्या मर्ने। गिटी कुट्यो पाइछ, गिटी नकुटेपछि भोक भोकै बस्नु परेको छ। खोलाको तिरमा बसिएको छ, कहिले खाएर बसिन्छ, कहिले भोकै बसिन्छ, के गर्ने अब।
सुर्खेतको गिरीघाटसँगै तरङ्गा, बाबियाचोरको तिखाकुना, लेखपराजुलको मसिना र वीरेन्द्रनगरको महिला प्रशिक्षण केन्द्रमा गरी करिब 162 घर परिवारको बसोबास छ। सरकारले पुनर्वास तथा पुनर्स्थापनामा चासो नदिएपछि विस्थापित परिवारका अधिकांश बालबालिकाको पढाइ बिग्रिएको छ। सगरमाथा टेलिभिजनका लागि दिलबहादुर खत्री, सुर्खेत।